Hello hello everyone, welcome back to my channel again, होइन। आफ्टर लङ टाइम, जहाँसम्म लाग्छ मेरो च्यानलमा चाहिँ भिडियो अपलोड भएको लगभग 2देखि 3 महिना भयो होला। So after 2-3 months I am back here with the bang with my friends. Here is Mister Ashish is here, होइन। अविनाश यहाँ हुनुहुन्छ अनि म चाहिँ यहाँ छु टक्क फ्रेस पाइनएप्पल जुस लिएर। हामी चाहिँ आज इभिनिङ टाइममा यसो हाइक गर्नलाई हिँड्दैछौँ।
पपाई भिलेज।
पपाया भिलेज, प्रायः जस्तो म पपाया पपाया भन्छु, खास पपोया भिलेज रहेछ, होइन। अनि त्यहाँदेखि हामी वक गर्दै त्यो डाँडा डाँडादेखि हामी सायद रिभेरा बेसम्म पुग्छौँ होला। सो let's see आजको हाम्रो ट्रिप कस्तो हुन्छ। अविनाशजी, केही दुई शब्द जाओस् न त आजको ट्रिपको बारेमा।
Let's see.
Let's see मात्रै हो।
अब भर्खरै त सुरु।
Okay.
Yes, let's do it.
Right, ल।
अझै पनि रुट।
यही हो। अब हामी हिँड्दैछौँ।
छेउछेउ जाने।
रुट चाहिँ हामी आफै खोज्दै जाने है, थाहा छैन।
छेउछेउ जाने हो, छेउछेउ नै बेस्ट हुन्छ। यो चाहिँ अलिकति नेचरसँग नेचरसँग कनेक्ट हुने ऊ हो कि यो भनेको, होइन।
भर्खरै छौँ हामी।
हामी अब यो, सरी, यो राइट now हामी चाहिँ अहिले पोपोया भिलेजको अपोजिट साइड, यो अलिक नर्थ साइड पर्छ होला, त्यसको चाहिँ समुद्रको छेउमा छौँ। यतापट्टि पपाया भिलेज हो, त्यहाँदेखि उतादेखि चिर्कोवा, अनि यतादेखि चाहिँ हामी रिभेरा बे। हामी यहाँदेखि वक गर्दै गर्दै गर्दै, थोरै जुम गरेर देखाउनु मिल्छ भने देखाउनु होला। यहाँदेखि हामी छेउ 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 वक गर्दै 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 जाँदाखेरि हामी रिभेरा बे पुग्छौँ है। Let's go.
क्लोजअपमा।
ल, हामी चाहिँ अब यहाँ आइपुग्यौँ। त्यहाँदेखि हिँड्दै हिँड्दै यो प्रकृतिले दिएको चाहिँ सुन्दर ठाउँलाई यसो अवलोकन गर्दैछौँ, होइन। यहाँदेखि हिँड्दै हिँड्दै जान्छौँ फेरि हामी। कहाँ पुग्छ, let's see. अहिले चाहिँ हामी यता, अघि हामी त्यो ठाउँमा थियौँ, त्यो पोइन्टमा। त्यहाँदेखि हिँड्दै हिँड्दै आएर यहाँ आइपुग्यौँ। यहाँको नजारा यस्तो छ। अविनाशजी।
त्यो त्यही त्यो उसकै यो डाँडा होला, होइन?
अब त्यहाँ भयो।
तुफिया बेको के?
हजुर।
उही त्यो डाँडा, त्यो तुफिया बेको डाँडा है?
मलाई त्यस्तै लागिरहेछ। हामी एकचोटि त्यहाँदेखि यता आयो नि, त्यहाँ तल, याद छ तपाईँहरूलाई?
याद छ।
यहाँको अवस्था यस्तो छ। यो हो नि त रियल नेचर भनेको यो। This is the real nature. Oh wow, oh my God. यता फेरि सनसेट हुँदैछ यहाँ फेरि। ल guys, this will be the best destination है। ल हाम्रो
नर्मल्ली हिँड्ने, नर्मल्ली।
लोन लिएको थियो नि त अस्ति नै आउँदा।
ठिकै गर्नुभयो बरु। सो हामी चाहिँ हिँड्दै हिँड्दै यहाँ आइपुग्यौँ अहिले। हामीलाई बाटो पनि थाहा छैन खासमा, हामी फर्स्ट टाइम हो। यहाँ चाहिँ यसरी लेखेको छ, रेस्पेक्ट ल्यान्ड ओनर। त्यो बाटोदेखि आएको हामी। सो बाटोमा हिँड्दै रहेको अवस्था। धेरै टाइमपछि यसरी हिँड्ने चाहिँ मौका पाइरहेछ। बाटोमा आइपुग्यो। यहाँ यो चाहिँ घर रहेछ सानो। दुईजना साथीहरू अगाडि अगाडि हिँड्दैछन्। Walking trail, please keep the paths management. Okay, हामी यतैदेखि हिँड्दै हिँड्दै। सो अविनाशजी, कस्तो फिल हुँदैछ त?
बल्ल सुरु हुँदैछ जस्तो फिल भइरहेको छ मलाई चाहिँ।
हो र? Okay, let's go, let's go. Right, हामी चाहिँ अल the way. यो डाँडाको पल्लोपट्टि डाँडा होइन हो। यहाँदेखि यसको खबिल्टोदेखि हिँड्दै हिँड्दै यहाँ आइपुग्यौँ। अहिले चाहिँ let's see के के देख्न पाइन्छ र यहाँ, होइन। एकजना भिडियो बनाउँदैछ त्यहाँ।
राइट, ल हेर्दाखेरि चाहिँ पुरै खेतीपाती गर्ने भ्याली जस्तो देखिरहेछ होइन। Let's see. होइन हौ, रिभेरा बे त उहाँ पो हो त। हो सरकार, को यो त्यो डाँडामा हो त हामी जानु खोजेको बे त यो होइन नि। यति दामी ठाउँमा वक गर्दैछु कि आज कुरै छोडिदिउँ है। ए हेर्नुहोस्, लुक एट this, यो हरियो हरियो रातो रातो प्लान्ट त्यस्तै छ। साथीहरू त्यहाँ अगाडि छ। सनसेट अलमोस्ट अब हुनेवाला छ होइन। Such a really beautiful place to walk. यता छ, म चाहिँ यहाँ छु। हेलो गाइज, हेलो गर्नुहोस् त, हेलो अविनाशजी उहाँ अगाडि पुग्नुभयो। राइट, हामी चाहिँ आइपुग्यौँ अहिले। अलमोस्ट सनसेट हुने बेला भएको छ होइन। यो माथि मेरो ब्याकग्राउन्ड हेर्नु, के भन्छ यसलाई अब, यो उसमा उम्रेको झाँसहरू पनि दामी छ। पसिना आयो मजाले, मुनि यस्तो छ टक्कै हेऱ्यो भने। सो आफ्टर लङ टाइम यसरी मजाले हिँड्ने मौका पाइयो, पसिना पनि आयो मजाले। सो फिलिङ सो गुड होइन। ल हेर्नु यहाँ मुनि, यहाँदेखि मुनि चाहिँ यस्तो छ है, यो मुनि चाहिँ यस्तो छ होइन। भयो यस्तरी हामी चाहिँ वक गर्दै आएको बाटो चाहिँ ठाउँ चाहिँ कुन भन्दाखेरिमा यो जुन रातो उसमा छ त्योभन्दा मुनिदेखि आएको हामी। सो it's good, sunset हुने बेला भएको छ। It's looking beautiful होइन, दामी होला। आज मजाको वक भयो, हामी लगभग 1 घन्टा जति हिँड्यौँ होला। फर्स्ट टाइम हो फेरि यो ट्रेलमा, हामीलाई बाटो थाहा थिएन। खोजी खोजी जहाँ जहाँ बाटो भेटिन्छ त्यहीँ त्यहीँ हिँड्यौँ हामी। कुनै कुनै ठाउँमा चाहिँ नेपालतिर हिँडे जस्तो बाटोहरू हेर्दाखेरि चाहिँ कुनै गाउँहरूतिर हिँडे जस्तो फिल भइरहेको थियो। मजा आइरहेछ। अविनाशजी, के अरे आशिषजी, how do you feel?
I feel amazing.
Look at the background है, background भयो नि त, ब्याकग्राउन्डमा भ्यू
Looking at this beautiful view. उता नि बवाल रहेछ यताको।
यस्तो दामी देखिरहेछ ब्याकग्राउन्डमा।
यता फर्काएर।
यता त कुरै नगर, अब सनसेट हुँदैछ होइन, टक्क यहाँदेखि चाहिँ। ल।
Look at the view, guys. Sunset हुन लाग्छ ल ए होइन।
ल है, हामी चाहिँ टक्क यहाँ स्पोटमा आइपुग्यौँ। सनसेट हुने तयारीमा छ यहाँ अलमोस्ट।
भनेपछि
यताबाट जाउँ न।
यस्तो छ यहाँ। यहाँ चाहिँ हाम्रो यहाँ बस्नलाई स्पोट होइन, यहाँ त गुफा रहेछ।
अर्कोतिरबाट खिच्न त्यहाँ टाइम
ओहो, यहाँ त नि नाइट स्पेन्ड पनि होला जस्तो छ त। अनि साथीहरू मिलेर खानेकुरो ल्याएर टक्क खाएर बस्छ नि, आनन्द हुने खालको रहेछ। ल आजको हाम्रो भ्लग चाहिँ, ल आजको हाम्रो ट्राभल चाहिँ यहीँ इन्ड हुन्छ। अब हामी घर जाँदैछौँ। Till then, bye bye, see you next time.